लाइक I said, हाम्रो एक्सपेन्डिचर्सहरू चाहिँ मैले आफैले आफूलाई फसाएको भन्छु कि त्यो चाहिँ हुन्छ नि, we have to pay the rent, अब अरू केही नगरे पनि काम त गर्नु पऱ्यो
एक वर्षमा, एक वर्ष। वा।
बेसिकली। अनि then साथीको साथीको दाइले बिहे गर्नु लाग्छ अरे, ओके हामी खिचिदिन्छौँ।
अँ।
अनि गएर खिच्यौँ पनि, वेडिङ भिडियो बनायौँ। अनि त्यसले गर्दा अर्को आयो, त्यो आयो, त्यो आयो। अनि अराउन्ड that time चाहिँ that's when I sort of pressure my friends into making this short film called Bob है। त्यो चाहिँ साइकोलोजिकल थ्रिलर खालकोमा I came up with this idea,
एकचोटि हेर्नु त, मैले I've heard this, मैले हेरेँ होला त्यतिखेर भने थाहा छ, किन मलाई याद छ।
probably because it had this huge controversy पछि। इन्डियाको शिरीष कुन्दर भन्ने फराह खानको हस्बेन्डले चाहिँ he stole the idea and he made a movie.
ओ या, मलाई याद छ।
It was such a big thing.
यसको के थियो भन त, के कन्सेप्ट भन त?
उसको जस एकजना मान्छेको चाहिँ
ओ यस, मलाई याद छ, ल यो याद छ।
गर्लफ्रेन्ड हुन्छ, अनि यो चाहिँ इमेजिनरी हो भनेर डक्टरले चाहिँ मार्न लाउँछ बेसिकली।
सो मैले यो इन्डियाको पनि हेर्नु त हेरेको थिएँ।
राइट, मनोज बाजपेयी भएको,
सो ओके, सो यसपछि बनाएको उनीहरूले
राइट। अनि became such a huge controversy. त्यो बेलामा त्यही इन्टरनेट अहिलेको जस्तो भएको भए त it would be such a big thing होइन, तर खासै थिएन।
है।
इभन भनौँ न, इन्डियामा चाहिँ it was such एकदम बज भएको थियो। नेपालमा चाहिँ खासै मान्छेहरूलाई थाहा नै भएन धेरै जस्तोलाई, अलिअलि सुने हो जस्तो चाहिँ हुन्छ। But then this was our first real project भनौँ न एज अ फिल्म। अनि यसमा चाहिँ we went all out even before the controversy. I'm so proud कि हामीले भनौँ न प्रोडक्सन डिजाइन, लाइटिङ, क्यामरा एङ्गल्सहरू, dubbing, audio design, everything we did by the book, everything भनौँ न। अनि मेरो साथी थियो सँगै हामी अघि लास्ट पफको अर्को प्रवीण भन्ने साथी, ल तिमी एडी बनाऊ पऱ्यो। म एडी, मलाई I have no idea, Google गरौँ अनि त्यसो whatever an AD does, you do it, assistant director.
What is AD? A okay okay.
अनि अर्को ल आर्ट डिरेक्टर हामी राख्छौँ, ओके उसले जे जे गर्छ गुगल गर, त्यही काम हामी गरौँ। सो that's how भनौँ न स्क्रिप्ट लेख्न पनि यो प्रोजेक्टको लागि चाहिँ I Google how to write a script, अनि Script screen प्लेको format follow गरेर त्यो 10 पेजको स्क्रिप्ट लेख्दाखेरि त it was such a proud moment for me कि ओ my God, हेर त यो त फिल्म स्कुलको स्टुडेन्टहरूले बनाउँछ यस्तो काम, ओभर फिल्म मेकरहरूले बनाउने काम हामी गरिरहेछौँ।
A okay.
So it sort of started like that. अनि यो बनाएर भनौँ न we spent like 6 months making this.
Concept चाहिँ कसरी आयो यसको?
यो कन्सेप्ट चाहिँ भनौँ it's all of a sudden आएको जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ होइन, तर यो एउटा ढुङ्गा छ क्या यसमा, it's the main character Bob भन्ने नै त्यो ढुङ्गा हो।
या।
This guy keeps talking to it. यो ढुङ्गा चाहिँ मैले इन्डियामा एउटा बिचमा भेटाएको थिएँ क्या, अनि त्यो हेर्दै त्यो it's look like a face, अनि it felt like it talks to me जस्तो लाग्थ्यो क्या मलाई कहिलेकाहीँ चाहिँ। अनि त्यो ढुङ्गा चाहिँ मैले यहीँ नेपाल पनि बोकेर ल्याएँ। अनि ल अब केही न केही त बनाउनु पऱ्यो फिल्म भनेर सोच्दै गर्दाखेरि चाहिँ सानसानो सानसानो टुक्राहरू एड हुँदै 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 गएपछि चाहिँ and sort of came to this. अनि प्लस मलाई चाहिँ I also wanted to try यो क्रिस नोलनको मेमेन्टो भन्ने मुभी छ नि, it's like reverse, दुईवटा टाइमलाइन रिभर्समा गइरहेको छ नि त होइन। सो त्यो फर्मेट चाहिँ एकदम मलाई दामी लाग्यो क्या। अनि okay let's try something like that भनेर अनि यो फिल्ममा पनि त्यसै छ, there two timeline going across, अनि बिचमा चाहिँ फिल्म सकिन्छ होइन। अनि त्यो म्याथ पनि यो फिल्ममा ट्राई गर्नु, स्टोरी बिल्ड गर्दा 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 अनि sort of became this output that it is today भनौँ न। अनि so it's not like okay एकछिन बस्यो एउटा ठाउँ देख्यो आइडिया आयो भन्दा पनि it was a gradual process because it was my first movie. अनि या सो यो फिल्म हामीले बनायौँ, अनि त्यसपछि we did this small film festival Individuals भनेर होइन, अनि त्यसमा देखायौँ, गुड रेस्पोन्स आयो, कस्तो पलिस फिल्म आउटपुट।
कहिलेतिरको होला यो टाइम?
2016मा हुनुपर्छ है।
Okay.
यो बेलासम्म नि still we didn't have much work going on, so यही गरेर बस्यौँ हामी होइन।
Yeah,
अनि यो गर्ने क्रममा साथीहरू बटुल्यौँ होइन, we met with some really crazy people who we share the vision, अनि हामी बनायौँ। अनि बनाएर युट्युबमा रिलिज गऱ्यो, एक महिना जस्तोमा जम्मा 2000-2500 भ्युज आउँछ होइन। ल यो त दामी फिल्म छ त यार, ओहो दामी हुन्छ होला है भन्यो, such bad response. But then miraculously होइन, एक दिन चाहिँ अनि मनोज बाजपेयीले कृति भन्ने फिल्म रिलिज गरिदियो।
right.
अनि त्यो त मैले हेरेकै थिएन, हिन्दी फिल्म पनि हेर्छ, सर्ट फिल्म आयो भनेर इग्नोर गरिरहेको थिएँ मैले, सजेसनमा आएर त एउटा साथीले मलाई बिहान मेसेज गर्छ एक दिन होइन, ए हेर त यो फिल्म तिमीले हेर्नै पऱ्यो, हेरेछौ यो भनेर, छैन हेर न हेर भनेर हेर्छु फ्रेम बाई फ्रेम, ओ यो त मेरो फिल्म हो यार, एभ्रिथिङ नै।
एभ्रिथिङ नै। वा।
It's a much simplified version. जस्तै मैले भने यसमा मैले क्रिस नोलनको जस्तै मेमेन्टोको फर्मेट फलो गरेछु भने कृति चाहिँ लिनियर छ क्या, यो नन लिनियर भयो, त्यो लिनियर भयो। It's much easier to digest and understand, higher production value.
Right.
Later we found out हामीले we made this for like 50,000 rupees त्यो बेलामा होइन, that was also big deal, पैसै नहटाइमा। But then they spend like 4 crore IC to make that movie, crore.
4 crore त्यसको लागि।
अनि ओ my God त्यस्तो नि हुन्छ। But then and I wrote this Facebook status कि ओके मैले यस्तो यस्तो भनौँ न उनीहरूको लाइटम्यानले मैले भन्दा योभन्दा बजेटभन्दा धेरै पैसा कमायो होला, यता उता हार्ट फेल्ट लेखेँ क्या मैले। अनि that status itself became so viral.
अनि इन्डियामा मेरो साथीहरू भएको भएर उनीहरूले सेयर गर्दा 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 it became so huge.
राइट,
त्यहाँ त ट्विटरभरि यसकै कुरा भइरहेछ यताउता। अनि उताबाट आज तक आयो मेरो अफिसमा भेट्न आयो हुन्छ नि, इन्टरभ्यू लिनलाई जस्तो भइरहेछ र उताबाट रेडियोहरूबाट फोन आउँथ्यो यताउता हुन्छ नि।
यहीँ। ए
लाइक ओके, मेरो लागि चाहिँ त्यो एउटा it was like cinematic moment for me एक हिसाबले चाहिँ भनौँ न। चोर्दै त चोरी, रिस त उठिरहेछ, अनि चोरेर पनि उल्टो मलाई चोर भनिरहेछ उसले होइन।
ए त्यस्तो भएको थियो र उनीहरूले उल्टा उल्टा भन् तिमीहरूले चोरी गर्नु तर वाट्स the basis?
के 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 प्रेस कन्फरेन्सै गरेको थियो उनीहरूले। अनि
किन तिमीहरूको पहिल्यै आएको थियो होइन र?
पहिला आएको थियो, अनि मैले चाहिँ भिमियोमा अपलोड गरेको डेटको बेसिसमा भनिरहेको थिएँ। हुन त युट्युबमा पनि पहिला आएको थियो होइन, बट then उनीहरूले एउटा प्रेस कन्फरेन्स गरेर भिमियोमा डेट चेन्ज गर्नु मिल्छ, हाम्रो स्क्रिप्ट चाहिँ यसले चोरेको हो यताउता, यो वेडिङ फिल्म बनाउने मान्छेले यस्तो कन्टेन्ट बनाउन सक्छ भनेर उल्टो हेर्दै क्या बा
ओके। ए ओ, मलाई याद छ यार यो, this is like some way or the other मलाई यो होल कन्ट्रोभर्सी थिङ चाहिँ याद छ मलाई।
है।
ल।
अनि साला, अनि त्यो बेलामा मलाई यस्तो इगो हर्ट भएको थियो हुन्छ नि, ल पक तिमीहरूलाई पछि वेडिङ फिल्म मेकर भन्छस् मलाई भनेर हुन्छ नि। अनि त्यो बेला लिटरली हामीले अब भिमियोमा हेर्ने हो भने यो बब थियो, त्यो अर्को चाहिँ वेडिङ भिडियो नै थियो क्या हुन्छ नि, दिँदै थिएन, केही कामै गरेको थिएन,
राइट, के भन्नु पनि मिल्दैन फेरि, साँच्चैको वेडिङ भिडियो नै बनाएर
त्यही भएर केही काम गरेको छैन। पक म एक दिन फिल्म बनाउँछु तँलाई त्यहीँ आएर अनि सोध्छु भनेर चाहिँ that still there होइन। इभेन्चुली एउटा फुल सर्कल त ल्याउनै पर्नेछ। अनि बट then या, तर त्यो मोमेन्टमा चाहिँ बिफोर that केही भइरहेको छैन यार भनेर my friends मलाई जसले बोलाएको थियो ऊ त झन् हामी रजिस्टर गरेको एक महिनाभित्रै अस्ट्रेलिया गयो एन्ड स्टिल there. अनि त्यस पछाडि अर्को साथी थियो प्रवीण, हामी काजीसँगै लास्ट पफ खिचेको, ऊ पनि नेपालमा खासै भइरहेको छैन यार भन्यो, युएस गइदियो। म पनि अनि मेरो गर्लफ्रेन्डलाई पनि पासपोर्ट बनाऊँ हामी, तिमी बनाऊ, जानलाई हामी पासपोर्ट बनाएर आइएल्स गर्नु पऱ्यो भनेर कन्सल्टेन्सी धाउन थालिरहेको थियो।
जानलाई ready.
Right around that time God spoke to me यो कन्ट्रोभर्सीबाट, ओके तैँले चाहिँ गर्न सक्छस् है, तैँले सोचेको आइडिया चाहिँ मान्छेले त्यत्रो बनाएर त्यत्रो भ्युज आइरहेको छ भने it's not that you're not worth it, it's where you are and the circumstances that's making you feel like this भनेर मलाई God spoke to me. And then like okay fuck it, हामी विदेश जानु पर्दैन, हामी यहीँ बसेर के गर्नुपर्छ भनेर चाहिँ। एन्ड then त्यो आउट अफ अरू all the dirty things that happen with the controversy एकदम मेन्टल स्ट्रेस पनि भइरहेको थियो, but then it sort of became my first marketing tool एक हिसाबले चाहिँ। पिपल न्यू मी। अनि त्यस पछाडि ज्याज प्रोडक्सन्स भन्ने मान्छेले सुन्यो हुन्छ नि, ए ओके यिनीहरूले त राम्रो कन्टेन्ट बनाउँछ। And then we started getting some music videos त्यस पछाडि चाहिँ। अनि हामीले कमेरो ब्यान्डको लागि भनेर बनायौँ म्युजिक भिडियो होइन, first video.
For some reason I remember everything यार यो, किन I think त्यो त्यतिखेरको कम्युनिटी एकदमै सानो थियो, सोसियल मिडिया एज सच अहिले जस्तो धेरै मान्छेहरूले धेरै कुराहरू अब अहिले त गाह्रै छ ट्र्याक गर्नको लागि कसले के गरेर चाहिँ के कन्टेन्ट आइरहेको छ भनेर। त्यतिखेर कम्युनिटी यति सानो थियो र यति थोरै क्रिएटिभ्सहरू थियो कि यो सबै मलाई याद छ, यो कमेरो ब्यान्डदेखि लिएर यो एक्ज्याक्टली मलाई नभए पनि हेरेपछि ए ओ यस I remember भन्ने कुराहरू चाहिँ। And then what happen?
And then yeah like I said we started getting interesting project. तर त्यो प्रोजेक्टहरूमा पनि के भएको थियो भने we didn't make much money, तर we got opportunity to make exciting contents. मेरो आइडियाजहरू चाहिँ म एक्सप्लोर गर्न थालेँ कि त्यस पछाडि चाहिँ। अनि त्यसपछि few couple of music videos गऱ्यौँ, अनि अर्को कमेरोको सेकेन्ड म्युजिक भिडियो गऱ्यौँ 2 वर्ष 3 वर्ष। त्यो बिचमा पनि खासै धेरै भनौँ न, whatever we got we would spend like 10,000 1 lakh पायो भने 1.5 लाख खर्च गरेर भिडियो बनाइदिन्थ्यौँ कि हामी, लिटरली त्यसरी गरेका छौँ हामीले। अनि त्यस पछाडि अर्को मलाई चाहिँ अनि त्यही भिएफएक्स ग्रिन स्क्रिनमा चाहिँ एकदम काम गर्न मन लाग्ने होइन पहिलादेखि नै। अनि भिडियोमा पनि म चाहिँ मैले फोटोमा कम्पोजिट गर्ने जस्तै गर्छु भन्ने मलाई त्यो थियो, इक थियो। अनि त्यसपछि चाहिँ हामीले कमेरोको सेकेन्ड नेपेन्थेस भन्ने भिडियोको मैले कन्सेप्ट डेभलप गरेँ। अनि त्यस पछाडि I pitched to the band and they loved it, they gave us some money which was nowhere enough to do it. त्यही पनि ओके म गर्छु, don't worry, I figure it out भने I gather more team, I had no money, त्यही पनि ओके जम्मा गरेर। अनि सर तर turns out passion only takes you so far होइन। त्यो भिडियो सकाउनलाई मलाई लिटरली 1.5 वर्ष लाग्यो होइन। अनि द ब्यान्डको दायर यस्तो फ्रस्ट्रेटेड हुन्थ्यो, कहिले सकिन्छ, झन् यस्तो ग्रान्ड गर्छौ भनेको थियो तिमीले, यान त्यान, I like such यस्तो गाह्रो डिफिकल्ट फेजमा थियो। अनि त्यही around the time my team like we all decided कि okay this is not going anywhere, हामी आफ्नो आफ्नै गर्छौँ। So Jazz Productions almost like diluted हुन्छ नि, my partner started his own thing, this that okay. अनि I was mentally पनि like that was my rock bottom basically होइन। प्रोजेक्ट पनि सकिरहेको छैन, मेरो लाइक ड्रिम प्रोजेक्ट थियो त्यो बेलामा होइन, साथीहरू पनि छैन, कोही पनि छैन, केही पनि भइरहेको छैन। बट then once त्यो प्रोजेक्ट सकाएर फाइनली रिलिज गरेपछि again that boosted some traction.